With Subas Agam.
हामी अहिले तिहारको एकदमै सङ्घारमा आइपुगेका छौँ। दीपावली पनि भनिन्छ, तिहार पनि भनिन्छ। तिहार के हो, कसरी मनाउने हो, कसरी बुझ्ने हो, कसरी पुज्ने हो, त्यसको बारेमा बताइदिनुहोस् न।
हस्। हरिओम तत्सत ब्रह्मणे नमः। सबभन्दा पहिले हामीले आफ्नो भाषा, यो स्वधर्म टिभी भएको हुनाले स्वभाषा, अहिले हामी विजयादशमी तथा दीपावली भन्छौँ।
हो।
हुन त विजयादशमी पनि हाम्रै हो, दीपावली पनि हाम्रै हो, तर ठेट पहाडी अब लोक बोलीमा बडा दसैँ र तिहार। अब यो तिहार भनेको के हो? तिहारको अर्थ हो चाडपर्व। जस्तो हिन्दीमा चाहिँ नि चाडपर्वलाई त्योहार भन्दछ। तिहारको अर्थ चाडपर्व, तर नेपालमा सबै चाडपर्वलाई तिहार भनिँदैन। जुन यमपञ्चकको 5 दिनलाई तिहार भनेर भन्दछ। र अब यमपञ्चक भनेर भन्यो, यम भन्न साथ हामी डरलाग्दो आकृति भएको यमराजको आकृति हाम्रो सामान्यमा आउँछ। तर यम भनेको जस्तो योग शास्त्रमा यम नियम भन्ने जो अष्टाङ्ग योग छ नि, पतञ्जलिको पातञ्जली योग सूत्रमा यम नियम आसन ध्यान धारण भनिन्छ।
हजुर।
यम भनेको एउटा नियम हो, एउटा विधान हो। यम भनेको विधान हो। र यमपञ्चको 5 दिनले मानव सभ्यता र संस्कृतिको विकासक्रमलाई दर्शाएको छ। किन भन्दाखेरि सबभन्दा पहिले काग पूजा आयो, काग तिहार आयो। काग भनेको देश देशान्तरमा घुमी हिँड्ने एउटा पन्छी, त्यसले देश देशान्तरको खबर ल्याउँछ भन्ने हाम्रो मानसिकता छ। हाम्रो चाहिँ फलफुलका बोटाहरूमा, आँगनको डिलमा, कटेरोमा काग कराउँछ। काग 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 कराएपछि जान्ने मान्छेहरूले सुबोल सुबोल भोला समाचारले ठाउँ सरी सरी बस भन्छ। अनि काग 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 कराउँछ, त्यसको मात्रै केही अर्थ हुँदैन। काग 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 कराएपछि त्यसले एउटा आवाज निकाल्छ, कलकुलो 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 भन्ने आवाज निकाल्यो, यसले केही सन्देश ल्याएको छ भन्ने मान्छेले बुझ्छन्।
हजुर।
र सुबोल सुबोल भोला समाचारले ठाउँ सरी सरी बस भनेर भनेपछि त्यो कागले ठाउँ सरेर बस्छ कि बस्दैन त? ठाउँ सरेर पनि बस्छ।
हजुर।
त्यसपछि त्यो काग कतापट्टि उड्यो? पूर्वतिर उड्यो कि उत्तरतिर उड्यो कि पश्चिमतिर उड्यो कि दक्षिणतिर उड्यो कि? त्यो पशु वाक्य बुझ्ने, पशुको लक्षण बुझ्ने बुढाबुढीहरूले त्यसले थाहा पाउँछ। अब पूर्वतिर उड्यो भनेदेखि उन्नति प्रगतिको खबर ल्यायो यसले भन्ने थाहा भयो। उत्तरतिर उड्यो भने सिद्धि प्रसिद्धिको ल्यायो। पश्चिमतिर उड्यो भन्दाखेरि अवनतिको, हानि नोक्सानको। दक्षिणतिर उड्यो भने मरभागको खबर ल्यायो भने त्यसले बुझाउँछ। त्यस कारणले मानिसको जीवन पहिले कस्तो थियो त? डुलुवा जीवन थियो, थायी बसोबास थिएन। र काग तिहारले मानिसको डुलुवा जीवनको त्यसले प्रतिनिधित्व गर्छ। त्यसपछि आयो कुकुर तिहार। कुकुरलाई एउटा धर्मको प्रतीक पनि मानेको छ। डुलुवा जीवनपछि मानिसले सिकारी अवस्था, सिकारी जीवन बताएको छ। सिकारी कुकुरहरू, सिकारी कुकुरलाई ऐरे कुकुर भन्छन्। ऐरे कुकुर लगाएर सिकार खेल्ने, अनि कुकुर तिहारले अनि चाहिँ नि सिकारी अवस्थाको अवस्था त्यसले दर्शायो। त्यसपछि गाई पूजा आयो, गाई लक्ष्मी, पशुपालन। सिकार गर्दाखेरि त त्यतिखेर त के खायो के खाएन मान्छेले आदिम जुग। सिकार गरेपछि मात्रै खान पाइयो, पशुपालन गर्न पर्यो।
हो।
गाई तिहार पशुपालन थाल्यो भने पशुमध्येको गाई कस्तो भन्दाखेरि अति उत्तम पशु। किन भन्दाखेरि अहिले हाम्रो एन्टिना भन्ने हुन्छ, सोलर थेरापी भन्ने आयो। हुन त अहिले त क्रस ब्रिड आएको छ, जुरै नभएको गाई, जुरो भएको गाई पनि छाडा बँधुवा होइन, जङ्गलमा छाडा छोडेको गाई, उसले त घाँस त रोजी रोजी खाएको हुन्छ। अहिलेको घाँस त बाँधेर पालेको छ, दाना खुवाएको छ, अब त्यसरी त भएन। त्यसपछि जुरो भएको चाहिँ गाईले माथिको सौर्य शक्तिको आकर्षण गर्छ, अनि उसको शरीरभरि फैलाउँछ।
हजुर।
अनि त्यसको चाहिँ नि गोमूत्र पनि पवित्र एन्टिबायोटिक। अनि गाईको चाहिँ दुध, गाईको घिउ, गाईको दही पनि अति पवित्र। त्यस पशुमध्येको उत्तम पशु गाई।
गाई गाई तिहार मनाइयो।
त्यस कारणले उहिले उहिले विनिमयको माध्यममा पनि गाईलाई विनिमयको माध्यम मान्थे।
हो
दान दिँदाखेरि गोदान गर्ने, प्रायश्चित्त गर्ने, गोदान गर्ने, गोधन।
हो।
र मुद्राशास्त्रको विकास गाईको अङ्ग प्रत्यङ्गबाट भएको छ। जस्तो 16 आनाको एक रुपियाँ, अनि 8 आना, 4 आना, अनि 1 आना आयो। गाईको पुरा शरीर चाहिँ नि 16 आना भयो।
ए।
गाईको 4वटा खुट्टामा चाहिँ नि प्रत्येक खुट्टामा दुई दुईवटा खुर हुन्छ नि, 4वटा खुट्टाको चाहिँ 8वटा खुर भयो, त्यो 8 आना भयो।
उम्,
अनि 4वटा चाहिँ खुट्टा चाहिँ 4 आना भयो, एउटा खुट्टा 1 आना भयो। यसरी मुद्राशास्त्रको 16 आना, 8 आना, 4 आना, 1 आना त्यो गाईको अङ्ग प्रत्यङ्गबाट भएको मुद्राशास्त्रको इतिहासमा त्यस्तो लेखेको छ। अनि पशुपालनको जीवन दर्शाउँछ गाई तिहारले।
उम्,
त्यसपछि पशुपालनपछि कर्षण कर्म गर्न पर्यो, गोरु पूजा, अनि हलो जोतेर कर्षण कर्म गर्न पर्यो। त्यसले चाहिँ कृषिमा उहिले त हाले पाटे कोदाले खनी खोस्रेर मात्रै चाहिँ कृषि उत्पादन गर्थे। अनि हलो क्रान्ति आयो गोरु जोतेर, त्यो कृषि।
उम्,
त्यसपछि अब भाइ तिहार आयो। भाइ तिहार भनेको मान्छे तिहार, नैतिकतामा आधारित तिहार।
उम्,
यसरी मानिसको जीवन घुमन्ते जीवन, सिकारी जीवन, अनि पशुपालन, अनि कृषि कर्म, अहिलेको सभ्य र सुसंस्कृत मानव। किन मान्छे पनि एउटा नरपशु हो, उसको नैतिकताले आचार संहिताले गर्दाखेरि अनि बल्ल हामी मान्छे भएका छौँ। यसरी परिष्कृत भएका छौँ, संस्कृत भएका छौँ। आर्य भनेको त सभ्य, संस्कृत भनेको परिष्कृत।
उम्,
एउटा चाहिँ आर्य मानव परिष्कृत मानवको अवस्थामा आएको छ त्यसले भाइ तिहारले। त्यस कारणले मानव जीवनको सभ्यता र संस्कृति विकासक्रम यमपञ्चको 5 दिन काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, भाइटिका मान्छे तिहारले बताउँछ। अब अहिले आएर चाहिँ तिहार भनेको चेली र माइतीको मधुर सम्बन्धको द्योतक त्यो बताएको छ। अनि अर्को कुरो हामीले के बुझ्नुपर्छ भने बलिराजाको पनि प्रसङ्ग छ यहाँ।
ए।
अब बलिराजा दुईटा छन्, एउटा पौराणिक बलि जसलाई चाहिँ भगवान् विष्णुले चाहिँ वामन अवतार लिएर पातालमा भसाइदियो।
उम्, हो।
पातालमा भसाइदिए चाहिँ म मर्त्यमण्डलमा कहिले आउनु पर्ने, आउने पाउने कि नपाउने, यमपञ्चको 5 दिन तिमी आउन पाउँछौ
उम्, ए।
भनेर। अब यहाँ चाहिँ नि ओहो पाताल त धनी, यो मर्त्य मण्डल पनि धनी रहेछ भने झिलिमिली गर्ने, तास खेल्ने, जुवा खेल्ने, यताको धन उता फाल्ने, उताको धन यता फाल्ने, मर्त्य मण्डल पनि कम रहन्छ है त भन्ने पार्नलाई त्यसो गरेको भन्ने एउटा मान्यता छ।
उम्। ए।
तर हामी त्यसै आएन बलिराजाले पठाएको भनेर जुन भट्याउँछ त्यो पौराणिक बलि होइन, त्यो
पठाएको भट्याउँछ भैलो खेल्दा। उम्, ए।
नेपालको जुम्लाको बलिराजा। किनभने नेपालमा सपाद लक्ष खस देश, आजभन्दा 1200 वर्ष अगाडि सपाद लक्ष खस देश थियो।
ए।
त्यो खस देश चाहिँ नि विस्थापित भयो।
उम्,
विस्थापित भएपछि त्यहाँ कुनै राज्य व्यवस्था केही पनि थिएन। अनि जुम्लाको कल्लै गाउँ, जुम्लाको कल्लै गाउँमा अनि तीर्थयात्रामा आएका मानिसहरू आए। एकजना महिला गर्भवती रहेछ, तीर्थयात्रामा जान सकेन। त्यो कल्लै गाउँको एउटा थापा छेत्रीको घरमा बास बसेको छ। उसले त्यहाँ एउटा बालक जन्मायो, बालक जन्मायो, हुर्क्यो।
उम्,
अनि काश्मीरबाट चन्दननाथ आउनुभयो जुम्लामा। अनि त्यो कल्लै गाउँको बलि नाम गरेको राजा, त्यो बालक, त्यसको अङ्ग लक्षण विचार गरेर उसलाई राजा बनायो बलिराज। भने 22 राज्यमध्ये सबभन्दा पहिलो राज्य जुम्ला।
उम्,
त्यो कल्याल गाउँमा बसेको हुनाले, कल्लै गाउँमा बसेको हुनाले कल्याल ठकुरीहरू।
उम्,
अनि त्यो चाहिँ थापा छेत्री उत्तिम थापा, उत्तिम थापाको घरमा त्यो चाहिँ बलि जन्म्यो। अनि चन्दनराजले, चन्दननाथले उसलाई राजा बनायो। त्यसमा देवदास देवदासीहरूको चलन थियो। अनि देवदास देवदासीहरूले माग्न जानको लागि वृत्ति दिए। अब यो देउसी कसको, भैलो कसको, त्यो छुट्याउनु पर्यो।
त्यही त नि।
भैलो भनेको देवदासीहरूको, देउसी भनेको देवदासहरूको।
उम्,
जस्तो अब हामी भैलिने आइन आगन गुनियो चलो मागन भन्छ नि,
ए। उम्,
भैलो भनेको देवदासीहरूको। भैलो भनेको भलो होस्। औँसीको दिनसम्म देवदासीहरूले अनि भैलो खेल्ने। अनि हामी त्यसै आएन, बलिराजाले पठाएको हे औँसी बाह्र गाई तिहार भैलो, गाई तिहार औँसी, त्यही देवदासीहरूको। त्यसपछि देउसिरे आयो। देउसिरे भने त पुल्लिङ्ग शब्द हो नि।
हो,
अनि भन भन भाइ हो देउसिरे, भाइ हो भन्छ, भैलिने आइन् त भन्दैन।
भाइ
भन भन भाइ हो, पुल्लिङ्ग आयो, देउसिरे आयो,
भैलिनी आइनमा त त्यो स्त्रीलिङ्ग छ त्यहाँ।
स्त्रीलिङ्ग भयो।
हो।
भैली भैलो चाहिँ नि देवदासीहरूको, देउसिरे देवदासहरूको। अब देवदासमा चाहिँ नि देउसिरे खेल्ने बुढो महादेवको कुरो छ। कैलाशबाट म बुढो मान्छे, रातो बाटो माटो चिप्लो बाटो लड्दै बुड्दै देउसी खेल्न भनेपछि त शिवको चरित्र हो त्यो। देउसिरे खेल्नलाई अनि बलिराजले तिमीहरू देउसी भैलो खेलेर माग्न जाऊ भनेर पठाएको। यो चाहिँ नि पौराणिक बलि र नेपालको आफ्नो रैथाने बलिराज, त्यो जुम्लाको कल्लै गाउँमा बसेको कल्याल ठकुरीको पुर्खा हो, अहिले मुसिकोटे ठकुरीहरूको पुर्खा हो।
ए।
अनि चन्दननाथलाई उनीहरूले देवता मान्छन्, भुटुक भैरवलाई देवता मान्छन्। किनभने चन्दननाथ आएपछि जुम्लामा अनाज खेतीबारी, जुम्ला चिसो ठाउँ,
चन्दननाथ त एकजना चाहिँ कान्छीराज गोरखनाथको शिष्य हुनुहुन्थ्यो होइन?
गोरखनाथको शिष्य। अब त्यसमा मच्छिन्द्रनाथ, गोरखनाथ, त्यसपछि चाहिँ रतननाथ, अनि चन्दननाथ, अनि सिद्ध भगवन्तनाथ, अनि योगी नरहरिनाथ, नाथको परम्परा। पहिले मच्छिन्द्रनाथ, मच्छिन्द्रनाथको चेला चाहिँ नि गोरखनाथ, गोरखनाथका चेला चाहिँ रतननाथ, रतननाथपछि चाहिँ नि अनि चन्दननाथ, अनि पृथ्वीनारायण शाहको पालाको सिद्ध भगवन्तनाथ, अनि त्यसपछि श्रीपाँच महेन्द्र र ज्ञान श्रीपाँच वीरेन्द्रको पालाको अनि चाहिँ योगी नरहरिनाथ। यसरी नाथ परम्परा यो आउँछ। अनि चाहिँ चन्दननाथ त्यो जाडो ठाउँमा धान रोप्न सिकाएको। अनि जुम्लाको कालो मार्सी सबभन्दा बढी प्रोटिन भएको। अघि राणाकालमा एकुन माना धान हुलाकबाट आउने, हुलाकबाट। अनि श्रीदिन महाराजले अनि जुम्लाको कालो मार्सीको चामल खाने। त्यहाँको अब त बिउ राख्नु त उम्रदैन। अनि चैतको 12 गतेदेखि बिउ राख्न सुरु हुन्छ। हिउँद लागेपछि जुम्लेहरू त शिलाजित बेच्न र काम्लो बेच्न त आइपुग्छ।
आइपुग्छ।
अनि माघे औँसीको दिनसम्ममा त्रिवेणीमा आइपुग्छ जुम्लेहरू, उधारो बेच्दै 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 जाँदाखेरि पैसा उठाउँदै उठाउँदै उठाउँदाखेरि चैतको 12सम्ममा जुम्ले घर पुग्नुपर्छ। चैतको 12 गते घर नआएको जुम्ले मऱ्यो भने जान्नु, उखानै छ।
ए।
चैतको 12मा घर नआएको जुम्ले मऱ्यो भने जान्नु, किन 12 गतेदेखि त्यो धानलाई पहिले कुलोमा लगेर चाहिँ भिजाउने, अनि तामाको ताउलामा विशेष तापक्रममा उमाल्ने, अनि भोजपात ओछ्याएर आगेनाको छेउमा त्यो बिउ राख्यो, माथिबाट काम्लोले छोप्यो, त्यसको टुसो उम्रन्छ। टुसो उम्रेपछि बल्ल बेन्नु भनेको ब्याडमा लगेर उमार्ने। त्यो चाहिँ सिद्ध चन्दननाथले सिकाएको। अब त्यस्तो किसिमको हाम्रो परम्परा हो। बलिराज भनेको एउटा पौराणिक बलि, एउटा 22 राज्यमध्येको पहिलो राज्य जुम्ला, जुम्लाको बलिराज।
अनि अब जस्तो नवदुर्गामा चाहिँ हामीले जुन नवदुर्गाको साधना विशेष गरेर तन्त्रको दृष्टिकोणबाट हेर्दाखेरि एकदमै साधनात्मक समय भनेर नवदुर्गालाई लिइन्छ र साधकहरूले त उपवास गरेर 9 दिन नै नवदुर्गाका मन्त्रहरू गरेर विभिन्न चण्डीपाठ गरेर एकदमै साधनात्मक रूपमा प्रयोग गर्नुहुन्छ। दसैँ जस्तै तिहारमा पनि त्यस्तै साधनाको दृष्टिकोणबाट चाहिँ कस्तो छ गुरु?
अब तिहारको साधना भनेको तिहार चाहिँ सौरमास अनुसार पनि कार्तिकमा पर्छ, चन्द्रमास अनुसार पनि कार्तिक शुक्ल पक्षको द्वितीय तिथि भाइटिका। अब कार्तिकमा चाहिँ नि सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा गएर निचो भएर बसेको हुन्छ। अब त्यसको चाहिँ नि कलर थेरापी, निचो सूर्यको जुन विकिरण त्यो विषाक्त हुन्छ, त्यो विकिरणको थेरापी के हो त?
हजुर।
सप्तरङ्गी टिका लगाउँछौँ। सप्तरङ्गी टिका भनेको सूर्यको 7वटा किरण छ त्यहाँ, अनि जसलाई हामी इन्द्रेणीमा देख्छौँ।
ठिक ठिक।
अब त्यो सप्तरङ्गी टिका किन तेर्सो लगाएन त, कि ठाडो लगायो?
त्यही त, किन ठाडो पारेको?
किन तेर्सो लगाएन भने हाम्रो दाहिने आँखा भनेको सूर्य, देब्रे आँखा भनेको चन्द्रमा, माथि ठाडो आँखा भनेको अग्नि।
हजुर।
जस्तो भगवान शिवको सूर्य शशाङ्क बन्ही नयनम भनेको, सूर्य शशाङ्क भनेको चन्द्रमा, बन्ही आएको। त्यस कारणले त्यो सोलर थेरापी, त्यो निचो सूर्यको विकिरणबाट जब मान्छेको बुद्धि बिग्रन्छ, नबिग्रोस् भने त्यसको परिहारको लागि अनि उर्द ठाडो गरेर सप्तरङ्गी टिका लगाएको छ। त्यो सोलर थेरापी हो। त्यसको विज्ञान हामीले पहिले आफूले बुझ्नु पर्यो, अनि विज्ञानको प्रचार प्रसार गर्न पर्यो।
त्यसो भाइटिकाको दिनमा शुभ साहित्यमा दिदीहरूले भाइहरूलाई, भाइहरूले दिदीहरूलाई लगाइने, बहिनीलाई लगाइदिने चलन जुन छ नि, अब त्यो त एक दिन, त्यो पनि एक क्षणको लागि लगाइन्छ।
हो।
त्यसपछि 1-1.5 घन्टामा 2 घन्टामा अलिअलि त्यो फेरि दहीमाथि लगाएको हुन्छ, खस्न थाल्छ। मतलब त्यो नित्य 4-5 दिनै लगाउने चलन त फेरि छैन। भनेपछि त्यो चाहिँ खालि अब अवशेषको रूपमा मात्रै बाँकी रहेर त्यो दिन अडिएको हो।
अब त्यसोमा चाहिँ अब शुभकामना दिएपछि त भयो। अझै गाउँघरतिर के चलन छ भने गाउँघरतिर बाउमाइतीले दिदीबहिनीलाई बडा दसैँमा टिका लगाइदिन्छ नि,
हजुर हो।
त्यो टिका राति सुत्छ मान्छे, बिहान उठ्छ, मुख धुन्छ, जोगाएर सुत्ने। अहिलेको जस्तो टुप्पुको टिका लगाउँदैन बडा दसैँमा। अहिले त टिका लगाउने मलाई सानो टुप्पो टिका लगाइदियो है भन्छ।
भन्छ।
मेरो बाले मलाई टिका लगाइदिँदाखेरि वल्लो कञ्चटबाट पल्लो कञ्चटसम्म टिका लगाइदिनु हुन्थ्यो, ललाटैभरि। किन लगायो होला यस्तो यो भन्ठान्थेँ। मैले पछि बुझेँ। अब कुमारीको टिका वल्लो कञ्चटदेखि पल्लो कञ्चटसम्म हुन्छ नि त, होइन?
हजुर। त्रिपुण्डक नै हेर्नुहोस् कति राम्रो
अब मेरो बाले त त्यो कुमारी त देखेको त थिएन, ललाटैभरि चाहिँ छपक्कै चाहिँ अक्षता लगाइदिनु हुन्थ्यो।
थिएन।
पहिले सबैले त्यसरी लाउँथे, अहिले त टुप्पुको लगाइदियो है भन्छ। अनि बाउमाइतीले चेलीलाई लगाइदिएको ललाटैभरिको चाहिँ टिकाको अक्षता अब त्यो चाहिँ पूर्णियासम्म राख्ने रे। कसरी जोगाएर राखेको होला? टिकादेखि पूर्णियासम्म जोगाएर राख्ने, अनि पूर्णिमाको दिनमा त्यसलाई झार्ने, त्यसको चाहिँ नि पिठो पिनेर माइतीले टिका लगाइदिने तिहारमा भन्ने चलन पनि गाउँघरतिर अघि थियो। अहिले कसले गर्ने त्यो धाम?
ए
अहिले त ललाटैभरि टिका त लाउँदैन, त्यस्तो चलन पनि थियो।
लाउँदैन।
त्यस कारणले त्यो टिकाले गर्दाखेरि सोलर थेरापीको चाहिँ कुरा भयो, हाम्रो सद्भावको चाहिँ कुरा भयो। हाम्रा सबै संस्कारहरूमा विज्ञान छ। कार्तिक महिनाको तुला राशिमा गएर निचो भएको सूर्यको विकिरणले मानिसको मन मस्तिष्क प्रताडित नहोस् भन्नको लागि कार्तिक शुक्ल पक्षको द्वितीया तिथि, त्यसलाई यम द्वितीयाको दिनमा दिदीबहिनीले दाजुभाइलाई टिका लगाइदियो।
अनि त्यो भैलीहरूलाई जुन दान दिने चलन जुन छ, त्यो दानमा पनि त्यस्तो केही छ?
हो, दान दिने त अब धान दिने, चामल दिने, पैसा दिने, सेलरोटी दिने।
हो।
अब रोटी पनि कस्तो भन्दाखेरि एक किसिमको थेरापी हो। अब अहिले त तेलमा पकाउन लाग्यो सेलरोटी, सेलरोटी तेलमा पोल्ने होइन, घिउमा।
हो।
हामी जस्तो धुप धुवार गर्छौँ नि, अब त्यो सेलरोटी घिउमा, ताजा घिउमा पकाएको, निखरा घिउमा पकाएको बासनले त घरैभरि सबै भरिभराउ हुन्छ।
हजुर। हो।
घरमा मात्रै होइन, बाहिर फेर जहाँसुकै सुगन्ध हुन्छ, थाहा पाउँछ।
बाहिर बाहिर बाटोमा हिँड्ने थाहा पाउँछ।
त्यस कारणले त्यो एउटा किसिमको धुप धुवार हो। त्यो धुप धुवार गरेपछि घरको अलक्षिण जान्छ, लक्षण आउँछ।
ए
अझ मस्किटो कोइल बालेको जस्तो, हाम्रो धुप धुवार गरेको जस्तो, त्यो पनि एउटा थेरापी हो, त्यो धुप हो।
है। सेलरोटीको कुरा यत्रो कुरा चाहिँ कसलाई थाहा पाउनु है?
यस्तो चाहिँ महत्त्वपूर्ण छ।
ओहो। इभन फिनी रोटी, अर्सा रोटी, अब विभिन्न चिनी रोटी बनाउने चलन छ अहिले।
हो, त्यो दिने त्यो विभिन्न किसिमको आए। अब चाहिँ अब आर्सा अनारसा फिनीहरू आए, मुख्य चाहिँ सेलरोटी, सेलरोटी हो।
मुख्य सेलरोटी हो।
अनि तिनीहरूलाई चाहिँ नि दिने। अनि त्यसपछि तिहारमा अब देवदास र देवदासीको कुरो हरायो। अहिले त सबैले, अहिले त राजनैतिक भ्रातृ सङ्गठनले पनि, विभिन्न क्लबले पनि देउसी भैलो खेल्न थाल्यो। नभए गाउँघरतिर चाहिँ नि देउसी भैलो खेलेपछि त्यसको चाहिँ चामल धान पैसा सँगालेर पुसे 15को दिनमा खुवा खाने। अहिले त पिकनिक भन्न थाल्यो,
अब पिकनिक जाने अनि खाने लड्ने त्यही हुन्छ अझ।
अनि खुवा खाने, खुवा खाने, त्यसको चलन त्यस्तो थियो। अनि त्यसपछि भैलिनीमा त त्यस्तो हुँदैन। देउसिरेमा चाहिँ नि त्यसको एउटा म्युजिक हुन्छ। देउसिरे वल्लो गाउँबाट पल्लो गाउँमा जान पर्यो, लट्ठी टेकेर जान्छ। लट्ठीको एउटा सहारा पनि भयो, वन्यजन्तुहरू पनि फेला पर्ने भयो। अहिलेको जस्तो बाक्लो बस्ती थिएन। त्यसपछि आँगन त ढुङ्गाको छप्पनीले छाप्ने भयो। देउसिरे भन्दाखेरि ब्रुममा लट्ठी तल ठोक्ने, लट्ठी ठोक्दा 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 लट्ठीको टुप्पो त एउटा छप्पर हुन्थ्यो।
हो।
अनि देउसिरे भने ब्रुम लट्ठी ठोक्दाखेरि एउटा चाहिँ सङ्गीत, एउटा तरङ्ग उत्पन्न हुन्थ्यो।
हो है, भने भैलिनीले खास त त्यसरी लौरी लिएर हिँड्नुपर्ने हो।
भैलिनीको अब महिलाकोमा हुँदैन, पुरुषकोमा, किन महिलाहरू त राति हिँड्दैन, दिउँसो मात्रै हो।
महिलाको देउसिरे हिँड्दैनन्।
पुरुषहरू त दिउँसो पनि हिँड्ने भयो, राति पनि हिँड्ने भयो। राति त वल्लो गाउँबाट पल्लो गाउँ जाँदाखेरि एउटा सहारा पनि चाहियो, एउटा हतियारको रूपमा पनि चाहियो। अनि देउसिरे भनेर ब्रुममा बजारेपछि लट्ठीको टुप्पो यता यता छप्पर हुन्थ्यो, एउटा सङ्गीत दिन्थ्यो त्यसले।
हजुर।
त्यो रातिको सन्नाटा अवस्थामा एउटा चाहिँ एक किसिमको सङ्गीत उत्पादन गर्ने त्यो लौकी लट्ठीको छप्पर हो, त्यस्तो चलन थियो।
हजुर। हो, एउटा खालको कोरस नै क्रिएट गर्छ त्यसले।
र अहिले मुख्यतः मानव सभ्यता र संस्कृतिको यो विकास क्रमलाई बताउँछ। अब अहिले माइती र चेलीको सद्भावको पर्वको रूपमा तिहार विकसित भएको छ। र चाहिँ सोलर थेरापीको लागि यो चाहिँ सप्तरङ्गी टिका लगाएको, यसको विज्ञान यो।
बहुत सुन्दर। यसरी चाहिँ हामीले अब चाहिँ चाडलाई बुझिसकेपछि चाड मनाउन पनि अब आनन्द आउने भयो।
The Secrets of Life with Subas Agam.